आज सोमबार 2081 साल चैत्र महिनाको 16 गते हामी धरानको चाहिँ नि यो सर्दु खोलामा भेला भएका छौँ। हामी सबै धेरैजसो धरानेहरू नै छौँ। धरान बाहिरबाट आउनुभएका यदि कोही हुनुहुन्छ भने उहाँहरूका लागि मैले जानकारी दिनु खोजेको। तपाईहरुले सदा चाहिँ मैले यो दुई चारवटा कुराहरू जुन राख्छु त्यो चाहिँ ध्यानपूर्वक अत्यन्तै धेरै गम्भीर भएर सुन्नुहोला र अन्तिममा मैले धन्यवाद दिइसकेपछि मात्रै ब्यानर पनि के अरे पट्याउनु होला है। बोल्दा बोल्दै ब्यानर पट्टाएको जस्तो देखिन्छ, त्यो अलि राम्रो नदेखिँदो रहेछ कि क्या हो है। हामी अनुशासित पनि हुनुपर्छ, हामी अनुशासित पनि हुनुपर्छ। श्रमदान भन्ने बित्तिकै अनुशासन हो हैन।
अगाडि नआइदिनु होला, अगाडि पछाडि छेलिन्छ, अगाडि अलिक पर पर बस्नु न, छेलिन्छ पर।
श्रमदान भन्ने बित्तिकै देशको माया हो। श्रमदान भन्ने बित्तिकै काम हो, काम पसिना बग्छ। यहाँ हामी चाहिँ नि धुस्रै फुस्रै असिन र पसिन, हस्याङ र फस्याङ, स्वास र फफा हुन्छ। ती कुराहरू रमाइलो छ जे होस्, तर अब यो रमाइलो गरी गर्ने श्रमदानमा केही जोखिमहरू पनि हुन्छन् यहाँ फेरि हैन।
यता अगाडि नबसिदिनु न, ब्यानर छेलिन्छ।
त्यति साह्रै रमाइलो मात्रै सजिलो बिस्तारामा सुतिरहनु जस्तो सजिलो पनि होइन यो चिज। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म ध्यानपूर्वक अत्यन्तै धेरै ध्यान दिएर सुन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ ब्यानर छेलिन्छ कि अगाडि आउनु नदिनु न, यहाँ
केही सेफ्टी ब्रिफिङ, आफ्नो सुरक्षासँग सम्बन्धित सुरक्षित तरिकाले काम गरौँ भन्न खातिर केही कुराहरू सुन्नुपर्छ।
अलिक यता आइदिनु न, ब्यानर छेलिन्छ।
यहाँ हामीसँग विभिन्न ठाउँमा पाइपहरू छन्, ती पाइपहरूलाई ध्यान दिनुहोला। ती पाइपहरूलाई हामी सात ठाउँमा 7 स्पट्समा बाँध्नेछौँ। सबैलाई बाँध्न आउँदैन होला, पछाडि बस्नेहरू पनि यता आइदिनुहोस्, यता आइदिनुहोस्, त्यो नछुनु, त्यो नछुनु, आउनु यता, सुन्नुपर्छ। सबैलाई बाँध्न आउँदैन होला, पुराना श्रमदाताहरूले सिकाउनुपर्छ। यो सिक्ने सिकाउने फलो पनि हो। त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले कसरी पाइप बाँध्ने भनेर सिकाउनु होला। पुराना श्रमदाताहरू चाहिँ मै जस्तो अलिक बुढो बुढो टाइपको यो खालको सेतो टी सर्ट, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भने यो एउटा सेतो टी सर्ट लगाएको अलिक बुढो बुढो टाइपको मान्छे चाहिँ अगुवा हो है। उहाँहरूलाई सोध्नुपर्छ। 7 ठाउँमा त्यो परको मान्छेहरू श्रमदानमा आउनुभएको हो, त्यो पर पर तपाईँहरू यता आउनुहोस्, तपाईँहरू सबैजना यता आउनुहोस्, सबैजना यता आउनुहोला। सङ्गीता, सुम्निमा, डिसिप्लिन भएन, डिसिप्लिन भएन। मैले भन्दै थिएँ 7 ठाउँमा बाँध्ने, बाँध्नका लागि अलिकति पुराना श्रमदाताहरूले सिकाउनुपर्छ। त्यस पछाडि हामी पाइप तान्छौँ। पाइप तान्दाखेरि त्यस्तो भिड पाखा अप्ठ्यारो होइन, त्यस्तो छैन यहाँ। अब सबै ऊ भइसक्यो, भिड पाखा जति हो त्यो सबै कटेर आइसक्यो। पटनालीदेखि यता भनेको होइन मैदान मैदान जस्तै नै छ। तर पनि कहीँ कतै उकालो अलिकति होइन, अलि धेरै उकालो हुन सक्छ। त्यस्तो उकालोहरूमा ध्यान दिएर सुन्नुहोला, फोटो सेसन त्यस्ता स्पटहरूमा जाम हुन सक्छ। जाम भयो भने पुराना श्रमदाताहरूले, जो चाहिँ मैले अघि भर्खर भने, त्यस्ता पुराना श्रमदाताहरूले त्यो जाम भएको ठाउँमा विशेष गरी छोरा मान्छेले गएर उद्धार गर्नुपर्छ। त्यो चिज म भन्न चाहन्छु। उकालोमा पाइप तान्दाखेरि अब यो तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, अनि ऊ त्यो माथि पुगेपछि चाहिँ सास बढेर अब नसकिने रहेछ भनेर छोडेर आउनु पाइँदैन। यहाँबाट चाहिँ रहर गरेर लग्यो होइन, कुदाउँदै कुदाउँदै लग्यो, सजिलो रहेछ भनेर ऊ त्यहाँ माथि पुगेपछि चाहिँ सास बढ्यो, ल म सक्दिनँ रहेछ भनेर छोडेर आउन पाइँदैन। पाइप तानेर लगिसकेपछि आधा बाटोमा छोडेर आउन पाइँदैन, जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउनै पर्छ। अब कुन बाटो पाइप तान्नु पर्ने, कसरी तान्नु पर्ने भन्ने चाहिँ यहाँनिर पुराना श्रमदाताहरूले, कर्मचारी साथीहरूले भन्नुहुनेछ, कहाँसम्म तान्नु पर्ने हो भनेर पनि भन्नुहुनेछ। पाइप तान्दाखेरि 7 ठाउँमा बाँधिएको हुन्छ।
तर सात ठाउँमा बाँधेको डोरी चुडिन सक्छ, त्यसले गर्दाखेरि एउटा दुईटा चाहिँ एक्स्ट्रा त्यो सातजनाको टिमले यसो कम्मरतिर होइन झोलातिर लगेर गयो भने सजिलो हुन्छ। अब उकालो जाँदाखेरि माथिको मान्छेले ढुङ्गा लडाउनु पाइँदैन, ढुङ्गा लड्यो भने तलतिर आउँदै गरेको मान्छेले लाग्न सक्छ। त्यसले गर्दाखेरि कस्तो कुरामा कस्तो ठाउँमा मैले कदम राख्दैछु भनेर यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। त्यत्रो ठुलो चोटपटक लाग्दैन होइन भन्ने हाम्रो चाहिँ नि विश्वास हो। तर कहीँ कतै तपाईँको चाहिँ नि होइन केही काँडाले घोच्यो अथवा केही चाहिँ यसो सानोतिनो उस भयो भने प्राथमिक उपचार फर्स्ट एड किट बोकेर चाहिँ यता हाम्रो अजितजी, यता हाम्रो चाहिँ के अरे निश्चल पलिखे सर लगायत चाहिँ हाम्रा त्रिलोचनजी लगायतका मानिसहरू त्यहाँ हुन्छ। यो खालको टी सर्ट लगाएको र यो खालको माइक बोकेको मान्छेसँग रेडियो पनि छ है। त्यसले गर्दाखेरि अब उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ कोही कसैले खबर गर्नु पर्यो भने ध्यान दिनु होला है, भरे मिस्टेक हुन सक्छ थुप्रो। त्यसले गर्दाखेरि यस्तो माइक बोक्ने मान्छे, रेडियो बोक्ने मान्छेलाई भनेर यस्तो कहीँ कतै सानो चोटपटक लागेको छ भनेर तपाईँले भन्नुभयो भने उसले रेडियोमा कल गरेर साथीहरू त्यहाँ पुग्नेछ। पाइप तान्नु ठुलो श्रमदान हो, पाइप तान्नकै लागि यहाँ हामी आएका छौँ। तर पाइप तान्नु मात्रै श्रमदान होइन, पाइप तान्ने मान्छेलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसो भएको कारणले गर्दाखेरि अलिक असहज र अप्ठ्यारो लुगा लगाएर आउनुहुने, फरियाहरू लगाएर आउनुहुने दिदीबहिनीहरूले विशेष गरी पानी बोकेर त्यो चाहिँ होइन श्रमदातालाई पानी खुवाएर पनि श्रमदान गर्न सकिन्छ। तर हामी यहाँ मूलत पाइप तान्नकै लागि आएका छौँ, त्यसले गर्दाखेरि पाइपै तानेर जाउँ भन्ने हाम्रो अनुरोध छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो श्रमदान सुरु हुन्छ यहाँबाट है, हाम्रो श्रमदान सुरु हुन्छ। तपाईँहरूले चाहिँ मैले अहिले भर्खर भनेको सेफ्टी ब्रिफिङका कुराहरूलाई याद गर्नुपर्छ। मैले अघि भर्खर के भन्दै थिएँ भन्दाखेरि पाइप तान्ने क्रममा जाम भयो भने, धेरै जस्तो जाम भइरहन्छ क्या, जाम भयो भने 5-10 जना केटाहरू मै जस्तो अलिकति तन्नेरी भन्नु मिल्छ, मिल्दैन होला, मिल्दैन होला होइन, मै जस्तो अलिकति चेप्टो शरीर भएको फुरुरु कुद्ने खालको केटाहरू सुइँ गइहाल्छ। पर्खेर नबस्नु, पर्खेर नबस्नु है। जाम भयो भने तलै बसेर 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, दिन गयो जाममै, त्यो होइन, अगाडि गएर जाम खुलाउनुपर्छ। यसरी काम गरेर चाहिँ नि आज लगभग हाम्रो चाहिँ नि यो होइन परसम्म पुर्याउने हाम्रो टार्गेट छ। ऊ त्यहाँ परसम्म छ नि हाम्रो पाइप देख्दै हुनुहुन्छ, त्यसरी नै हामीले टाङ्दै टाङ्दै ल्याउने हो। यहाँहरू सम्पूर्णलाई यो सेफ्टी ब्रिफिङको कुराहरूलाई ध्यानमा राखेर काम गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब श्रमदानमा हामी चाहिँ नि गीतहरू पनि गाउँछौँ, हामी गाउँछौँ देशका लागि, हामी गर्छौँ देशका लागि, हामी तपाईँको चाहिँ नि सधैँभरि रमाइलो तरिकाले यो श्रमदान चल्ने गर्छ। एउटा हाम्रो श्रमदानको शिर गीत छ, त्यो गीत थाहा छ तपाईँहरूलाई? के हो भन्नु त? चलेछ बतास सुस्तरी होला। होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीत छ। त्यो गीत लाउनका लागि हाम्रो प्रसादजी कता जानुभयो होइन, र सबैजनाले यो गीत गाउँ है त। ल।